सरकारी निकायबाट चाहिँ कुनै पनि साथ सहयोग चाहिँ भएको छैन अहिलेसम्म चाहिँ। त्यही
खास नदिनुको कारण चाहिँ के होला? अब यहाँले त नयाँ प्रविधि, नयाँ उपकरणहरू निर्माण गरिरहँदा त साथ दिनपर्ने हो, होइन? त्यो विषयहरूलाई बनाउनुपर्छ भनेर यहाँलाई साथ समर्थन दिनुपर्ने ठाउँमा अब यहाँले बनाएका चिजैहरू पनि अहिले यहाँले अघि पनि भन्नुभयो, अघि प्रशासनले हामीलाई त्यो बनाएको ड्रोन उडाउन दिएन भनेर, होइन? खास किन यसो भइराखेको होला देशमा चाहिँ?
अब मेरो विचारमा चाहिँ अब नियम कानुनमा चाहिँ हिँड्नुपर्छ हाम्रो सबै कुराहरू। अब पढे लेखेको युवाहरूले चाहिँ बुझ्नु पनि पर्छ, नियमहरू हुन्छ। अलिकति राजनीतिक चाहिँ धेरै हुने रहेछ। राजनीतिले गर्दाखेरि पनि हामीले जहाँसम्म मेरो भोगाइमा चाहिँ हामीहरू जस्तो युवाहरू चाहिँ अगाडि बढ्न पाइरहेका छैनौँ। बाल्यकालमा चाहिँ सामान्य यो डिसी मोटरहरूबाट जडान गरेर चाहिँ त्यसरी सिक्दै आएका थियौँ। अब बिस्तारै प्रविधि भनौँ न, यो अब सामाजिक सञ्जालमा पनि अलिअलि नजिक भएर पनि त्यसले अलिकति के कुरा सिक्दै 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 गइसकेपछि मैले त्यस बेलामा चाहिँ भनौँ न एउटा मोटर जोडेर चाहिँ पहिला ड्रोन टाइपको एउटा बनाएको थिएँ, त्यो उडाएको थिएँ। त्यसपछि मिडियामा अलिकति आयो। ठुलो चाहिँ त्यो बेलामा चाहिँ अलिक धेरै ठुलो स्केल बनाइयो त्यो 4जना बस्ने जति, त्यो चाहिँ अहिले प्रशासनबाट अनुमति चाहिँ अलिकति पाइएन त्यस बेलामा पनि।
त्यसमा मान्छे राखेरै उडाउन मिल्ने निर्माण गर्नुभयो यहाँले?
हजुर, मान्छे हजुर हजुर, मान्छे राख्ने।
जस्तो 15 वर्षको उमेरमै यहाँले त्यो उपकरण आविष्कार गर्नुभयो, अहिले ठ्याक्कै कति वर्षको हुनुभयो? अहिले त्यो आविष्कार सँगसँगै यहाँको गति कसरी अगाडि बढिरहेको छ?
अहिले मेरो 21 वर्ष उमेर भयो अहिले चाहिँ ठ्याक्कै। अब गति भन्नुपर्दा अहिले पछिल्लो समयमा चाहिँ 25जना बसेर यात्रा गर्न सक्ने पानी जहाजहरू निर्माण गरेर सञ्चालनमा ल्याइरहेको छु। अनि अहिले चाहिँ पछिल्लो समयमा रोबोटहरू भयो, त्यसपछि तपाईँको चाहिँ विभिन्न प्रकारको यो अहिले चाहिँ भनौँ न मिसाइलहरू पनि अहिले परीक्षण गरिरहेको छु, जस्ट लन्च गरिरहेको छु। अब सायद अब केही समयपछि आउँछ पनि होइन।
अब यहाँले भने जस्तो 25जना राखेर पानीमा हिँडाउन मिल्ने भनौँ न पानी जहाज जसरी निर्माण गरिसकेका छौँ भन्नुभयो नि, अहिले कुन ठाउँमा त्यो जहाज यहाँहरूले सदुपयोगमा ल्याउनु भएको छ?
सल्यानको शारदा खोला भन्ने छ, त्यो खोलालाई चाहिँ हामीले थुनेर चाहिँ त्यहीँ चलाइरहेछौँ भनौँ न त्यहीँ।
अनि त्यो काठबाट निर्माण गरिएको हो या अन्य कुनैबाट?
त्यो चाहिँ टोटल्ली त्यसको ओजन भन्नुपर्दा 1800 किलो छ। यो चाहिँ फलामबाट गरेको छ, टोटल्ली फलामबाट।
1800 किलोको वेटमा यहाँले निर्माण गर्नुभयो। अब त्यो बनाइरहँदा त्यसको माग अहिले बजारमा आएको छ कि छैन? देशमा त्यस्तो माग बढेको छ कि छैन त्यो?
अब यस्तो छ, यो खास गरी हाम्रो अब देशमा चाहिँ समुद्र क्षेत्र पनि त्यति छैन, तर कस्तो ठाउँमा मागहरू आइरहेको छ भन्दाखेरि तपाईँको विभिन्न पार्कहरूमा, अनि अलिकति भनौँ जहाँ अलिक खोलाको भागहरू छ, नदीहरूको भाग छ, त्यस्तो ठाउँमा चाहिँ भएको छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ एसटिसी मिडियामा। आज हामीसँग विजय राणाजी हुनुहुन्छ, यहाँलाई हाम्रो एसटिसी मिडियामा हार्दिक स्वागत छ।
हजुर नमस्ते।
अब तपाईँले योभन्दा अगाडि प्लेन बनाएर उडाएको कुरा व्यापक चर्चामा पनि आयो, होइन? अब धेरै समय पनि भइसक्यो, अहिले पछिल्लो चरणमा के गरिराख्नु भएको छ र त्यो विषयले तपाईँलाई कतिको जागरण दियो, यो विषयमा हामी थोरै जानकारी पाउन।
हुन्छ, अहिले चाहिँ खास गरी भन्नुपर्दा पछिल्लो चरणमा चाहिँ यो अलिकति भनौँ न प्रविधि कृषिमा चाहिँ बढी जोड दिइरहेको छु। अनि कृषि औजारहरू अनि त्यसै गरी त्यसै सामान्य सामान्य कुराहरू बनाइरहेको छु। अनि अहिले पछिल्लो चरणमा चाहिँ हामीले एउटा टिम बनाएर चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँहरूमा सिपमूलक तालिमहरू सिकाउने, अनि कति चाहिँ हामी उद्योगहरू खोल्ने, अनि भनौँ न आफ्नै स्वदेशमा चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ व्यावसायिकलाई नै बढी जोड दिएर अगाडि बढिरहेका छौँ।
अब कृषिका सामग्रीहरू कुन कुन तहका कुन कुन सामग्रीहरू यहाँले निर्माण गरिराख्नु भएको छ?
कृषिको चाहिँ जस्तै तपाईँको चाहिँ जनावर, जङ्गली जनावर धपाउने उपकरणहरू, त्यसै गरी घामबाट जोत्ने उपकरणहरू भयो, त्यसै गरी यो अलिक किरा फट्याङ्ग्रा हटाउने उपकरणहरू भयो, त्यस्तै आज हामीले प्राथमिकता दिइरहेछौँ अहिले चाहिँ।
तपाईँहरूले ती सामग्रीहरू अहिले कुन ठाउँबाट निर्माण गरिराख्नु भएको छ?
कुनै आफ्नै जिल्लामा, कुनै अन्यत्र जिल्लामा गएर पनि अहिले गराइरहेछौँ भनौँ त्यसरी नै।
अब जस्तो तपाईँले भन्नुभयो अहिले कृषिलाई हामीले प्राथमिकता दिइराखेका छौँ, होइन? अब कृषि सँगसँगै कृषिका विभिन्न औजारहरू, कृषिका सामग्रीहरू बनाउने प्रयासमा यहाँहरूको समग्र रूपमा टिम छ कि यहाँले एक्लै गरिराख्नु भएको छ?
अब यसमा हामीले पछिल्लो चरणमा चाहिँ एउटा केन्द्र हामीले दर्ता गरेका छौँ, जसमा चाहिँ नेपाल आविष्कार तथा खोज अनुसन्धान विकास केन्द्र भनेर रहेको छ, जसमा चाहिँ अब सेक्सन 4वटा छुट्याएका छौँ। पहिलो सेक्सन भनेको चाहिँ तपाईँको चाहिँ इनोभेसन सम्बन्धी रहेको छ, आविष्कार सम्बन्धी अथवा यो विज्ञान प्रविधि सम्बन्धी कामहरू गर्ने रहेको छ। अनि दोस्रो भनेको चाहिँ स्किल सम्बन्धी भनौँ न तालिमहरू, यो जुन सिपमूलक तालिमहरू छ त्यो सिकाउने टिम रहेको छ। त्यसै गरी अर्को तेस्रो भनेको चाहिँ तपाईँको चाहिँ यो उद्योगहरू खोल्ने टिमहरू रहेको छ, जहाँ व्यवसाय गर्ने त्यस्तो खालको टिम रहेको छ। र चौथोमा भनेको चाहिँ पर्यटन प्रवर्धनमा चाहिँ भनौँ न त्यो सम्बन्धी चाहिँ कार्यहरू गर्ने चाहिँ त्यस्तो खालको टिमहरू बनाएर चाहिँ हामी अगाडि बढिरहेको छौँ। अब मैले भनिहालेँ नेपाल आविष्कार तथा खोज अनुसन्धान विकास केन्द्र चाहिँ भन्ने चाहिँ रहेको छ।
ती सामग्रीहरू निर्माण गर्दै गर्दा कतिको चुनौती छ? स्थानीय सरकार, सङ्घीय सरकारले यहाँहरूको साथ कतिको छ त्यो विषयमा? यहाँले गरेका सामग्रीहरूले बजार मार्केट पाएको छ कि छैन, के छ यो विषयमा?
मार्केटको हिसाबमा लगभग ठिकै गइरहेछ। पछिल्लो समयमा यो कृषि औजारहरूमा जस्तै हामीले सामान्य सामान्य उपकरणहरू बनाइरहेका छौँ, त्यो ठिकै गइरहेछ। तर सरकारी निकायबाट जुन हुनुपर्ने थियो त्यो चाहिँ अहिलेसम्म चाहिँ भएको छैन। तर आश्वासन चाहिँ दिइरहनु भएको छ, हामी गर्छौँ, तपाईँहरूलाई हुन्छ भनेर चाहिँ भन्नुभएको छ, तर अहिलेसम्म चाहिँ भएको चाहिँ छैन।
अहिलेको जसरी यहाँले आधुनिक उपकरणहरू बनाइरहँदा योभन्दा अगाडि जसरी यहाँले प्लेन बनाएर उडाउनु भयो, त्यति बेला स्थानीय सरकारको सहयोग कस्तो रह्यो? त्यो बनाइरहँदा यहाँले कसरी निर्माण गर्नुभयो, कुन कुन सामग्रीहरू त्यसमा प्रयोग गरियो, थोरै जानकारी पाउने विषयमा।
सर्वप्रथम मेरो सुरुवाती भन्नुपर्दा चाहिँ पहिला बाल्यकालमा चाहिँ सामान्य यो डिसी मोटरहरूबाट जडान गरेर चाहिँ त्यसरी सिक्दै आएका थियौँ। अब बिस्तारै प्रविधि भनौँ न, यो अब सामाजिक सञ्जालमा पनि अलिअलि नजिक भएर पनि त्यसले अलिकति के कुरा सिक्दै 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 गइसकेपछि मैले त्यस बेलामा चाहिँ भनौँ न एउटा मोटर जोडेर चाहिँ पहिला ड्रोन टाइपको एउटा बनाएको थिएँ, त्यो उडाएको थिएँ। त्यसपछि मिडियामा अलिकति आयो, त्यसो गर्दा गर्दै त्यसको रूप ठुलो गर्दै गर्दै इन्जिनहरू जोडेर, सामान्य इन्जिनहरू जोडेर चाहिँ गराएको थियो। तर त्यस्तो उड्छ भन्ने चाहिँ होइन, जस्ट अलिअलि भनौँ न त्यो प्र्याक्टिकली रूपमा नै बनाएको थिएँ भनौँ मैले चाहिँ।
कतिको स्पोर्ट्समा उडेको त्यो चाहिँ त्यसको दूरी होइन, त्यसको उचाइ कतिसम्म यहाँले उडाउन सफल हुनुभयो होइन, त्यसले उसको दूरी राउन्डिङ कतिसम्म यहाँले उडाउन सक्नुभयो त्यसलाई चाहिँ?
अब दूरी ठ्याक एक्ज्याक्ट मैले त्यो बेलामा 15 वर्षको उमेर थियो होला, 15 वर्ष त्यो बेलामा एक्ज्याक्ट चाहिँ थाहा भएन। मैले त्यो बेला सानो सानो चाहिँ बनाएर उडाइरहेको थिएँ, जस्तै तपाईँको चाहिँ 900 मिटर समथिङ, 1 किलोमिटर त्यसरी चाहिँ सानो चाहिँ बनाएर उडाइरहेको थिएँ भनौँ। त्यसमा चाहिँ ठुलो चाहिँ त्यो बेलामा चाहिँ अलिक धेरै ठुलो स्केल बनाइयो त 4जना बस्ने जति, त्यो चाहिँ अलिक प्रशासनबाट अनुमति चाहिँ अलिकति पाइएन त्यस बेलामा पनि।
त्यसमा मान्छे राखेरै उडाउन मिल्ने निर्माण गर्नुभयो यहाँले?
हजुर, मान्छे, हजुर हजुर, मान्छे राख्ने।
जस्तो 15 वर्षको उमेरमै यहाँले त्यो उपकरण आविष्कार गर्नुभयो, अहिले ठ्याक्कै कति वर्षको हुनुभयो? अहिले त्यो आविष्कार सँगसँगै यहाँको गति कसरी अगाडि बढिरहेको छ?
अहिले मेरो 21 वर्ष उमेर भयो अहिले चाहिँ ठ्याक्कै। अब गति भन्नुपर्दा अहिले पछिल्लो समयमा चाहिँ 25जना बसेर यात्रा गर्न सक्ने पानी जहाजहरू निर्माण गरेर अहिले सञ्चालनमा ल्याइरहेको छु। अनि अहिले चाहिँ पछिल्लो समयमा रोबोटहरू भयो, त्यसपछि तपाईँको चाहिँ विभिन्न प्रकारको यो अहिले चाहिँ भनौँ न मिसाइलहरू पनि अहिले परीक्षण गरिरहेको छु, जस्ट लन्च गरिरहेको छु। अब सायद अब केही समयपछि आउँछ भने होइन।
अब यहाँले भने जस्तो 25जना राखेर पानीमा हिँडाउन मिल्ने भनौँ न पानी जहाज जसरी निर्माण गरिसकेका छौँ भन्नुभयो नि, अहिले कुन ठाउँमा त्यो जहाज यहाँले सदुपयोगमा ल्याउनु भएको छ?
सल्यानको शारदा खोला भन्ने छ, त्यो खोलालाई चाहिँ हामीले थुनेर चाहिँ त्यहीँ चलाइरहेछौँ भनौँ न त्यहीँ।
अनि त्यो काठबाट निर्माण गरिएको हो या अन्य कुनैबाट?
त्यो चाहिँ टोटल्ली त्यसको ओजन भन्नुपर्दा 1800 किलो छ। यो चाहिँ फलामबाट गरेको छ, टोटल्ली फलामबाट।
1800 किलोको वेटमा यहाँले निर्माण गर्नुभयो। अब त्यो बनाइरहँदा त्यसको माग अहिले बजारमा आएको छ कि छैन? देशमा त्यस्तो माग बढेको छ कि छैन त्यो?
अब यस्तो छ, यो खास गरी हाम्रो अब देशमा चाहिँ समुद्र क्षेत्र पनि त्यति छैन, तर कस्तो ठाउँमा मागहरू आइरहेछ भन्दाखेरि तपाईँको विभिन्न पार्कहरूमा, अनि अलिकति भनौँ जहाँ अलिक खोलाको भागहरू छ, नदीहरूको भाग छ, त्यस्तो ठाउँमा चाहिँ भएको छ। अब यसको प्रोसेसमै लागिरहेको छु भनौँ न। मैले चाहिँ अलिकति फरक ढङ्गको बनाउनुपर्छ भन्ने उद्देश्यले नै अगाडि बढिरहेको छु। अब अहिले परीक्षण कालमा नै छु भनौँ अहिले पनि।
अब यहाँ त त्यो विषयबाट सक्सेस नै हुनुभयो, अहिले फेरि अरू अन्य उपकरणहरू बनाउने परीक्षणमा पनि हुनुहुन्छ। अब यो विषयलाई अगाडि बढाइरहँदा यहाँका आर्थिक कुराहरू होलान् होइन, आर्थिकबाट पछि परेका अर्थात् अघि उठ्न नसकेका विषयहरू पनि होलान्, आर्थिकलाई कसरी म्यानेज गरिराख्नु भएको छ र कसरी अगाडि बढ्छु भन्ने यहाँको हेतका साथ अगाडि गइराख्नु भएको छ?
अब यसमा चाहिँ सर्वप्रथममा चाहिँ के भन्छ भन्दा यसमा मलाई जस सहयोग गर्नुभएको छ, विशेष सहयोग चाहिँ अहिले जनताहरूबाट भइरहेको छ। मलाई चाहिँ फुल्ली एकदम सपोर्ट, जस्तै तपाईँको पानी जहाज बनाउने कुरा आयो, कुनै बेलामा साइन्स प्रोजेक्ट रोबोटहरूको आउँछ, अब तपाईँको चाहिँ मिसाइलहरू सम्बन्धी कहिले चाहिँ बनाएर परीक्षण गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ देश विदेशबाट जुन चाहिँ नेपाली दाजुभाइहरू जानुभएको हुन्छ उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। त्यसरी आफ्नो स्थानीय गाउँको अनि जिल्लाबाट सम्पूर्ण नेपाली जनताहरूले चाहिँ अहिले जस्ट सहयोग गरिरहनु भएको छ भनौँ न। धेरै उहाँहरूको सहयोगले नै मैले चाहिँ यो इन्भेन्सन सम्बन्धीमा चाहिँ अहिले अगाडि बढिरहेको छु भनौँ।
सल्यान जिल्लाको कुन नगरपालिका यहाँ चाहिँ?
शारदा नगरपालिका 2 खलङ्गामा पर्छ मेरो चाहिँ।
अहिले यहाँले त्यही क्षेत्रबाट आविष्कार गर्नुभयो र अहिले देशव्यापी रूपमा हामी त्यसको उजागरणको निमित्त गइराखेका छौँ भनेर भन्नुभएको छ। अब यहाँ सँगसँगै त्यो विषयमा अरूलाई पनि यो विषयमा मिलाएर लैजानुपर्छ होइन, त्यो सिपहरू सिकाउनुपर्छ उपकरणहरू बनाउनमा भन्ने यहाँको त्यो विषयलाई यहाँले कतिको जोड दिनुभएको छ?
अहिले त्यही विषयलाई नै जोडेर अगाडि बढिरहेका छौँ। अहिले चाहिँ हामीले चाहिँ यो भने अघि नै मैले विभाग भनिहालेँ, 4वटा सेक्सन छुट्याएका छौँ भनेर। अब जुन चाहिँ यो विज्ञान क्षेत्रको सम्बन्धी चाहिँ जुन स्किलहरू जुन सिकाउनका लागि हामीले चाहिँ विभिन्न टिमहरू चाहिँ विभिन्न जिल्लाहरूमा गइरहेका छौँ। अहिले 77वटै जिल्लामा हामीले चाहिँ त्यो टिमहरू खटाइरहेका छौँ। अनि त्यसै गरी अहिले पछिल्लो समयमा यो स्किल सम्बन्धी पनि जस्तै साबुन बनाउने, सरफ बनाउने, त्यसको भनौँ न यो जुत्ता चप्पल बनाउने, सिलाइ कटाइ, यो सबै चाहिँ हामीले चाहिँ अहिले विभिन्न जिल्लाहरूमा गएर सिकाइरहेका छौँ। सायद अब न्युजहरू पनि आइरहेको छ कतिपय ठाउँमा र त्यसरी नै हामीले चाहिँ गरिरहेका छौँ। आफूले जानेको कुराहरू चाहिँ अरूले पनि सिक्नुपर्छ र आफ्नै स्वदेशमा के गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ लागिपरेका छौँ।
अब यहाँले आफ्नो अध्ययनलाई पनि अगाडि बढाइराख्नु भएको छ, अध्ययन कहाँसम्म पुगाउनु भयो अहिले?
यो सामान्य अध्ययन हो, त्यस्तो पढेको चाहिँ छैन होइन, सामान्य सरकारी स्कुलमा पढेको त्यही हो न।
पढाइलाई छोडेर विशेष गरी यता वैज्ञानिकतिर भनौँ न, आविष्कारतिर यहाँले बढी चासो दिनुभयो, यो विषयलाई नै यहाँले अहिले प्राथमिकतामा राख्नु भएको छ। अब यसमा लागिरहँदा आफ्नो घर परिवार, आमा बुवा, दाजुभाइहरूको साथ सपोर्ट कस्तो छ यहाँलाई?
अब साहसबाट भनौँ न आर्थिक रूपमा चाहिँ अब त्यस्तो छैन, जस्ट अब गर चाहिँ भनेर भन्नुभएको छ, त्यसरी चाहिँ हौसला दिनुभएको छ भनौँ।
यहाँहरू घर परिवारमा कतिजनाको परिवार हुनुहुन्छ?
4जना छौँ, बहिनी म, बुवा मम्मी मात्रै, सानो परिवार हो।
बुवा मम्मीको साथ पाउनु भएको छ, देश विदेशबाट थुप्रै नागरिकहरूले यहाँलाई सपोर्ट गरिराख्नु भएको छ भनेर भन्नुभएको छ। अब यहाँले अब म चाहिँ यो गर्छु भन्ने खालको हुन्छ नि मान्छेको, म अब यो चिज चाहिँ आविष्कार गर्छु भन्ने के छ, ठ्याक्कै के कुराको त्यो के कुराको यहाँले परिमार्जन गर्ने तयारीमा हुनुहुन्छ?
अब ठ्याक्कै त्यसलाई अहिले हाइलाइटमा लिनुभन्दा पनि अहिले हामी चाहिँ बनाइरहेका छौँ। त्यो सम्बन्धी लगभग लगभग हाम्रो चाहिँ 70% चाहिँ कामहरू भइरहेको छ, सकिसकेको छ। अब सायद आउँछ पनि केही समयपछि मिडियामा आउने नै छ, हामीले त्यो प्रदर्शन गर्न गइरहेका छौँ। अब अलिकति भनौँ न त्यो अलिक सबैलाई काम लाग्ने खालको पनि भोलिको दिनमा अलिकति त्यस्तै खालको छ भनौँ न। अब ठ्याक्कै अहिले चाहिँ नखुलाइहालौँ होइन, त्यो आउँछ केही समयपछि चाहिँ।
त्यसको तयारीमा करिब करिब अन्तिम चरणमा यहाँहरू पुगिसक्नु भएको छ। जसरी अब तपाईँ यो फिल्डमा लाग्नुभयो नि, एउटा वैज्ञानिक फिल्ड नै भनौँ, यहाँले थुप्रै चिजहरू अहिले आविष्कार गरिसक्नु भएको छ। यसरी आफूलाई स्थापित गरिरहँदा यहाँले आफूलाई कस्तो फिलिङ गर्नुहुन्छ? म यो काम गर्न पाउँदा एकदमै भाग्यमानी छु भन्ने ठान्नुहुन्छ या के ठान्नुहुन्छ यो विषयमा यहाँले?
यहाँ चाहिँ अब सबभन्दा मेरो चासो नै पहिलेदेखि नै यही हो। अब मैले अन्य क्षेत्रतिर चाहिँ अब छैन, अब पहिलेदेखि यसमा चासो भएको हुनाले चाहिँ म आफूलाई चाहिँ अहिले पछिल्लो समयमा चाहिँ जसरी सहयोग गर्नुहुन्छ होइन, उहाँहरूले जुन हौसला देख्नुहुन्छ त्यसमा चाहिँ म आफूलाई एउटा खुसीको अनुभूति भनौँ न त्यो खालको चाहिँ आउँछ भनौँ।
गाउँपालिका, नगरपालिकाहरूले अनि जिल्लाले यहाँलाई कतिको साथ सपोर्ट दिएको छ आर्थिक रूपमा, भौतिक रूपमा यहाँहरूको काम कार्यमा?
मैले भनिहालेँ अघि नै पनि, सरकारी निकायबाट चाहिँ कुनै पनि साथ सहयोग चाहिँ भएको छैन अहिलेसम्म चाहिँ। त्यही हो।
खास नदिनुको कारण चाहिँ के होला? अब यहाँले त नयाँ प्रविधि, नयाँ उपकरणहरू निर्माण गरिरहँदा त साथ दिनपर्ने हो होइन, त्यो विषयहरूलाई बनाउनुपर्छ भनेर यहाँलाई साथ समर्थन दिनुपर्ने ठाउँमा अब यहाँले बनाएका चिजैहरू पनि अहिले यहाँले अघि पनि भन्नुभयो, अघि प्रशासनले हामीलाई त्यो बनाएको ड्रोन उडाउन दिएन भनेर होइन, खास किन यसो भइराखेको होला देशमा चाहिँ?
मेरो विचारमा चाहिँ अब नियम कानुनमा चाहिँ हिँड्नुपर्छ हाम्रो सबै कुराहरू। अब पढे लेखेको युवाहरूले चाहिँ बुझ्नु पनि पर्छ, नियमहरू हुन्छ तर त्यसको पालना पनि गर्नुपर्छ, मेरो चाहिँ त्यो भनाइ चाहिँ। तर जुन चाहिँ मैले आफ्नो भोगाइमा चाहिँ मैले कस्तो देखेँ भन्दाखेरि चाहिँ जब अहिले हामी टिमहरू पनि हिँडिरहेका छौँ प्रत्येक जिल्लामा, अहिले हाम्रो एउटा ठुलो टिम नै बनिरहेको छ, त्योमा चाहिँ कस्तो खालको देख्यो भन्दाखेरि चाहिँ जब हामीले कुनै पहल, सहयोगको पहलहरू माग्न जान्थ्यौँ, केही कुराहरू भनौँ न उहाँहरूमा चाहिँ राख्न जाँदाखेरि चाहिँ अलिकति राजनीतिक चाहिँ धेरै हुने रहेछ। राजनीतिले गर्दाखेरि पनि हामीले जहाँसम्म मेरो भोगाइमा चाहिँ हामीहरू जस्तो युवाहरू चाहिँ अगाडि बढ्न पाइरहेका छैनौँ। मेरो
यहाँको दृष्टिकोणमा राजनीतिक दबाब र राजनीतिकको विषयले गर्दा नै यहाँले गरेका कामहरूले अगाडि प्राथमिकता पाउन सकेनन् भन्ने यहाँको मुख्य उद्देश्य हो।
हजुर मुख्य त्यो हो, राजनीतिक हुनुपर्छ, नहुने होइन होइन, तर यहाँ चाहिँ राजनीति अलिक फरक ढङ्गको देख्दाखेरि चाहिँ अलिकति लागि दुःख लागेको कुरा हो। अब किनकि हामी टिम जाँदाखेरि पनि तपाईँको चाहिँ सिधै सङ्गठन बनाऊ अनि हामीसँग आबद्ध हुनुपर्छ भन्ने टाइपको यस्ता खालको कुराहरू चाहिँ राखिदिनु हुन्थ्यो क्या त्यो हुँदाखेरि अब त्यसमा अलिकति दुःख मान्थ्यौँ। त्यस कारण चाहिँ अब हामीले चाहिँ अब उहाँ भनौँ न त्यो राजनीतितिर नलागेर अब हामी चाहिँ फरक ढङ्गले स्वतन्त्र तरिकाले चाहिँ अगाडि बढ्ने भनेर चाहिँ हामी युवाहरू लागिपरेका छौँ। त्यसरी नै
स्वतन्त्र युवा भएर अगाडि बढ्ने र आफ्नो कामलाई प्राथमिकताभित्र लिने होइन, जसरी अब देशव्यापी रूपमा युवाहरूलाई पछिल्लो चरणको युवाहरूलाई पनि आफ्नो काममा समावेश गराउने यहाँको नीति नै छ भनौँ होइन। अब यहाँ सँगसँगै धेरै अरू व्यक्तित्वहरू पनि हुनुहुन्छ। अब यहाँले भनिहाल्नुभयो देशको समसामयिक राजनीति त अब जस्तो अब यो विषयलाई ठ्याक्कै सरकारले के गर्नुपर्छ यो विषयलाई?
सरकारले ठ्याक्कै यो गर्नुहोस् भनेर पनि अब हामीले भनेर पनि त्यो सायद नहोला होइन, अब त्यति छैन। तर अब हामी चाहिँ उहाँहरूलाई भन्दा पनि दोष दिनुभन्दा पनि हामी आफैमा आफै लाग्नुपर्छ भनेर भनौँ न। अब अरूलाई गाली गरेर पनि साध्यै छैन, अब विरोध गरेर पनि साध्यै छैन होइन। अब त्योभन्दा बरु आफैमा आफैबाट परिवर्तन भएर चाहिँ लागि पऱ्यो भने चाहिँ एक दिन सम्भव छ भन्ने तरिकाले हामी लागिरहेछौँ।
अब यहाँले गरेको काम कार्यमा कतिपय हाम्रा दर्शक श्रोताहरू हाम्रो एसटिसी मिडिया हेरिरहनुहुने र देश विदेशमा हुनुहुने सम्पूर्ण समाजसेवी व्यक्तित्वहरू यहाँसँग जोडिन चाहेमा, यहाँले गरेको कामप्रति यहाँलाई सहयोग गर्न चाहेमा होइन, अर्थात् यहाँसँग त्यो काम सिक्न चाहेमा कसरी यहाँसँग सम्पर्क गर्ने?
मेरो चाहिँ सम्पर्क, मेरो पहिला फेसबुक आइडी छ विजय राणा मगर भन्ने छ, नेपालीबाट छ। त्यसै गरी अहिले हाम्रो एउटा पेज पनि खोलेका छौँ, नेपाल आविष्कार तथा खोज अनुसन्धान विकास केन्द्र भन्ने। त्यसै गरी युट्युब च्यानल पनि छ, मिस्टर नेपाली विजय बाबु, जहाँ चाहिँ तपाईँहरूले चाहिँ साइन्स सम्बन्धीका हरेक कुराहरू त्यहाँ चाहिँ गएर हेर्न सक्नुहुनेछ। जति पनि छ त्यो भिडियोमा साइन्स सम्बन्धी मात्रै रहेको छ। र अब यति मेरो नम्बर पनि म भन्छु 9709913788 मेरो नम्बर रहेको छ। यदि हजुरलाई केही कुरा जिज्ञासा लाग्न सक्छ, केही कुरा सोध्न मन लाग्न सक्छ, साथ सहयोग गर्नु पऱ्यो भने चाहिँ त्यसमा त्यसरी चाहिँ जोडिन सक्नुहुन्छ।
अब यहाँले भन्नुभयो म बाल्यकालदेखि नै यो क्षेत्रमा रुचाएँ होइन, यो क्षेत्रमा मैले खेल्दै हुर्कदै सिकेँ। अब देशमा थुप्रै ठुला ठुला उद्योग कारखानाहरू, वैज्ञानिकहरू जसो भनौँ महावीर पुनहरू पनि अहिले त्यो खालबाट ओझेल पर्नु भएको छ। यसमा थुप्रै कष्ट छ, सरकारले हेरेन भनेर। यहाँ चाहिँ अहिले भर्खरको युवा म केही गर्छु, यो क्षेत्रमा म भविष्य बनाउँछु भनेर लाग्नु भएको छ, कतिको सम्भव देख्नुहुन्छ यहाँले?
पहिला पहिला त मलाई गर्दै जाँदाखेरि चाहिँ अलिकति असम्भव पनि छ कि जस्तो लाग्थ्यो होइन, लागिरहेको पनि थियो। जब आफैले त्यो फिल्डमा उत्रिसकेपछि गर्दै जाँदाखेरि धेरै कुराहरू बुझिँदो पनि रहेछ होइन। बुझिँदै गएपछि अलिकति सिस्टम भनौँ न, त्यो सिस्टम तरिकाले चल्यो भने चाहिँ सम्भव रहेछ। अब किनकि आफैले पनि गर्दाखेरि आफ्नो भोगाइअनुसार पनि त्यो भोगेँ, भोग्दाखेरि चाहिँ सम्भव चाहिँ रहेछ। तर मेन हाम्रो काम के हो भन्दाखेरि अल्छीपना हुनु भएन होइन, एकदम जागरुक भएर चाहिँ हामी लाग्यौँ भने चाहिँ सम्भव छ।
अब 15 वर्षको उमेरदेखि 21सम्म झन्डै 6 वर्षको बिचको राउन्डिङमा कुनै समय छ यहाँले त्यो काम गर्दै गर्दा रुनु परेको, एकदमै दुःख पाएको त्यो पीडादायी क्षण छ कुनै बेलाको त्यो बिचको समय?
त्यो बेला त अझै पनि आउँछ कतिखेर त होइन, त्यो त अब आइरहने हो, त्योमा अब हुन्छ त्यो समस्याहरू। अब त्यसलाई कहिले चाहिँ दुःख कहिले सुख त्यसैमा चलिरहेको छ भनौँ अहिले चाहिँ। अब कति पहिला ऋण काटेर पनि यही क्षेत्रतिर गरियो होइन, कुनै बेलामा ऋण तिर्न नसक्ने अवस्था पनि थियो, अब कुनै बेलामा त्यही अनुसार हाई लेभलमा पनि गइदिन्छ। यस्तो चाहिँ अब लगभग क्रमबद्ध चलिरहेको छ यो त।
भनेको समय परीक्षणकालमा छ, यहाँले त्यो थुप्रै त्यस्ता कष्टका गतिविधिहरू निरन्तरता दिँदै जानुभयो, आफ्नो सङ्घर्षमा अडिग रहनुभयो होइन। अब जस्तो यो त सङ्घर्षको विषय रह्यो, अब यो विषयलाई म ठ्याक्कै आफ्नो उमेरभरि नै अर्थात् आफ्नो जीवनभरि नै गर्छु भन्ने नै छ कि भोलि केही समयमा विदेश पलायन हुन्छु भन्ने के छ यहाँको मनसायमा?
विदेश चाहिँ मेरो प्लान हुने चाहिँ सोच छैन, किनकि मैले पहिलेदेखि नै भनिरहेको छु, सानै उमेरदेखि नै म यहीँ गाउँ समाजमै गर्छु, बरु अन्य कुराहरू गर्न नसके पनि म खेतीपाती गरेर भए पनि गर्छु भन्ने उद्देश्यका साथ चाहिँ यहाँ बसिरहेको छु भनौँ। त्यही हो। अब अहिले जुन चाहिँ अहिले लगभग क्रमबद्ध अहिले चाहिँ टिमहरू पनि बनाइयो होइन। अब यति गरिसकेपछि त अब तपाईँको विदेशको लागि त अब नसोच्दा पनि भयो चाहिँ।
यो टिमको ह्यान्डलिङ यहाँले आफै गरिराख्नु भएको छ हो?
अब डिपार्टहरू बनाएको छौँ। अब अहिले चाहिँ अध्यक्ष चाहिँ मलाई नै बनाइदिनु भएको छ र अन्य अन्य डिपार्टमा चाहिँ हाम्रो सेक्सन अनुसार पनि त्यसमा चाहिँ चेयरम्यानहरू डिपार्टहरू गरेको छ। त्यसमा चाहिँ अब सचिव अध्यक्ष यसरी हामीले विभिन्न जिल्लाहरूमा पनि बनाएका छौँ। अनि त्यसै गरी त्यसको मेन सेक्सनहरू पनि त्यसरी गराएका छौँ अहिले चाहिँ।
अब जस्तो पछिल्लो चरणमा देशमा के छ भने युवाहरू अलिकता देशलाई परित्याग गर्नुपर्ने स्थिति सिर्जना भएको छ कि विद्यार्थी हरेक क्षेत्रका होइन, अब डाक्टर, प्रहरी क्षेत्रका साथीहरू सबै आफ्नो कार्यक्षेत्र छोडेर विदेश पलायन भइरहँदा होइन आफ्नो देशमा भविष्य छैन भन्ने खालको त्यो खालको सेन्स छ कि अहिले यहाँ चाहिँ म गर्छु भनेर लागिराख्नु भएको छ। त्यो खास मुख्य कारण चाहिँ यहाँ कसरी म गर्छु भन्ने के छ त यहाँको त्यो सङ्कल्प चाहिँ?
फर्स्ट कुरा एउटा कुरा अवसर पनि हो। पहिलो आधार त अवसर नै भएन, कतैबाट त्यो देखाउने बाटो नै छैन भनेपछि त्यो मान्छेले अलिकति भनौँ न त्यो अनब्यालेन्स भइहाल्छ एउटा कुरा चाहिँ। अनि अर्को कस्तो खालको छ भन्दाखेरि तपाईँको चाहिँ अलिक सिस्टम पनि अब मिलेको छैन जहाँसम्म मेरो विचारमा आफूले जुन भोगाए अनुसार पनि होइन। अब अर्को हामी नेपालीको बानी फेरि कस्तो छ भन्दाखेरि अहिले मैले भनिहालेँ अल्छीपना छ, उस्तै पऱ्यो भने अब हामी सरकारलाई सरकारलाई भनेर दोष दिइरहेको हुन्छौँ मेन चाहिँ। अब कस्तो छ भन्दाखेरि हामी यहाँ केही पनि दुःख गर्दैनौँ जहाँसम्म मैले देखेअनुसार चाहिँ। अब तपाईँको यहाँ खेतीपाती गर्नु पऱ्यो भने यहाँ 2 घन्टा पनि खटेर काम गर्दैन मजाले नेपालीहरूले। तर विदेश गइसकेपछि हेर्नुहोस् अहिले कोरियाहरू गएका छन्, जापान गएका छन्, म साथीहरूसँग बुझ्छु त्यहाँ होइन, त एक सेकेन्ड पनि भन न त्यो नरोकेर उनीहरूले त्यहाँ कृषि गरिरहेका छन् कि। हो त्यही दुःख चाहिँ यहाँ गऱ्यो भने चाहिँ यहाँ सम्भव छ कि, ठ्याक्कै त्यही।
गऱ्यो भने चाहिँ। तर यहाँ आएपछि तपाईँको हेर्नु होला 3 घन्टा पनि नेपालीहरूले मजाले खेतीपातीमा काम गरेको छैन हेर्नुहोस्।
यहाँको दृष्टिकोणमा हामीले यसरी बुझौँ, देशमा सम्भव छ, जाँगरिलो बन्न पर्यो, आफ्नो कामलाई प्राथमिकता दिन पर्यो र देशमै केही गर्छु भन्ने सङ्कल्प बोकेर हिँड्नु पर्यो, पहिलो कुरा त। अनि अर्को कुरा चाहिँ म देशमै स्थापित हुन्छु भनेर जुन काम हामीले गरिरहेका छौँ त्यो कर्मलाई निरन्तरता दिनु पर्यो भन्ने यहाँको उद्देश्य हो।
हजुर।
ठिक छ, अब यो विषयमा हामीले समसामयिक विषयमा कुराकानी पनि गऱ्यौँ। अन्त्यमा त्यस्तो केही भन्न छुटाएको, केही भन्नुपर्ने त्यस्तो केही कुराहरू छ?
फेरि पनि अब जसले हेरिरहनु भएको छ होइन, सम्पूर्णमा चाहिँ जो पहिलादेखि सहयोग गर्नुभयो होइन, पक्कै पनि हेर्नु भएको छ, उहाँहरू सम्पूर्णलाई चाहिँ धन्यवाद भन्न चाहन्छु होइन। उहाँहरूको एउटा साथ सहयोगले नै म चाहिँ यो स्टेपसम्म आएको छु। म एक्लै चाहिँ यहाँसम्म आएको छैन। मेन भनेको चाहिँ मेरो पहिलो प्रायोरिटी भनेको चाहिँ साथ सपोर्ट गर्ने जनताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई नै पहिलो भगवान् रूपी बने पनि जे भने पनि उहाँहरू नै हुनुहुन्छ। अब म भनेको एउटा के भनौँ भन्दाखेरि एउटा गर्ने काम गर्ने जस्तो भनौँ न, त्यति मात्रै हो। तर उहाँहरूको साथ सपोर्ट भएन भने चाहिँ भनौँ न यो स्टेपसम्म आउन पनि कठिनाइ हुन्थ्यो, सकिँदैन पनि थियो होइन। अनि उहाँको साथ सपोर्ट हो, त्यस कारण उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। र जसले साथ सपोर्ट गर्न चाहनुहुन्छ, अघि पनि मैले सम्पर्क नम्बरहरू सबै छोडिदिएको छु, त्यहाँ गएर पनि तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ त्यही नै भन्न चाहेँ मैले चाहिँ।
यहाँलाई यदि खोजी कार्य यहाँको कुनै काम कार्यमा समावेश हुनु परेमा हामीले सम्पर्क नम्बर राखिदिएका छौँ। अन्तिम चरणमा एसटिसी मिडियालाई जसरी यहाँले आफ्नो अमूल्य समय प्रदान गर्नुभयो यसको लागि विशेष धन्यवाद प्रदान गर्न चाहन्छौँ र फेरि पनि हामी विशेष संवादमा जोडिने नै छौँ। अहिलेलाई हामी बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।